हेलो साथीहरू, आज म तपाईँहरूलाई यस हेल्थ एपिसोडबाट तपाईँहरूलाई अनि पातलो भएर दुब्लो हुनुहुन्छ र मोटाउनुको लागि तपाईँ हरेक चिज गरिरहनुहुन्छ भने आजको यस कार्बोहाइड्रेट खानु होला, यस्तो चिजहरू खानु होला, फलफुलहरू खाएर तपाईँहरू यसरी खानुभयो भने मोटाउनुहुन्छ। तपाईँको 3 महिनाभित्रमा तपाईँ यस्तो अनाज चिज खानु भएन, तपाईँ अनाज चिज खाएर लाखौँ करोडौँ खर्च गर्नुहुन्छ र मोटाउनुको लागि औषधिहरू खानुहुन्छ भने तपाईँहरू यस भिडियोबाट यस्तो टिप्स दिँदैछु तपाईँहरूलाई। र घरमै आसानीसित अनि पेट खराब हुने, अनि धेरै औषधि खाएर पेट खराब हुन्छ र यस्तो अनि आलसपन हुन्छ, ताकत नआउने, यसको कारण तपाईँहरूलाई यस्तो टिप्स दिँदैछु कि यस वेट गेन अनि यस वेट गेनमा तपाईँको यस्तो मिक्स गरेर खाने, तपाईँको यस दुध र उहाँहरूले यस्तो मिक्स गरेर खानुभयो भने तपाईँको आसानीसित 3 महिनाभित्र मोटाउँछ। तपाईँको सत्तु चना भुटेको चनाको पाउडर 50 ग्राम अनि तपाईँको अनि 50 ग्राम र खजुर तपाईँको के भन्छ छोकडा 3 पिस हाल्नु होला। छोकडा 3 पिस हालेर अनि तपाईँको एक केरा 1 पिस यसमा मिक्सरमा पिस गरेर अनि बटर पिनट बटर बजारमा पाउँछ, यस पिनट बटरको 1 चम्चा, 1 चम्चा 2 चम्चा अब गरेर यसरी गर्नु होला। अनि 1 गिलास दुध, ए पिनट बटर भनेको यो उसको अनि बदामको, अनि 1 गिलास दुधमा यसरी 250 ml को उसमा यसमा मिक्सरमा यसरी पिसेर अनि यसरी खानुहोस् होला। यसरी खानुभयो भने तपाईँको 3 महिनाभित्रमा सानै मोटाइहाल्छ तपाईँको। तपाईँ यसरी अब दुब्लोपन भएर अनेक थरीको औषधि खाइरहनुहुन्छ भने नि यसले खानुभयो भने तपाईँको यसमा धेरै कार्बोहाइड्रेट पाउँछ, यसले प्रोटिन, फ्याट, तपाईँको फाइबर पाउँछ। यसले धेरै शरीरलाई धेरै राम्रो काम गर्छ यो त आफ्नै दुध र उहाँहरूले। त्यही भएर यस्तो दुध अनि हल्का यो खाएपछि तपाईँहरूको यसरी हल्का फुल्का एक्सर्साइज पनि गर्नु होला। एक्सर्साइज गर्नुभयो भने आसानीसित बढ्छ तपाईँको वजन, त मोटाउनुहुन्छ र तपाईँहरू हाम्रो यसरी पेट साफ गर्छ, यो अनाज पेट पनि साफ गर्छ। अनि यस्तो अनाज चिजहरू नखानु होला, यस्तो अनाज चिजले हाम्रो पेट कार्बोहाइड्रेट अनि फ्याटहरू अलिक कम हुन्छ, त्यो हाम्रो रगतहरू बिगार्छ। अनि यस्तो चिजहरू नखानु होला र आसानी चाहिँ एकदम राम्रो चिज खानु होला, यस्तो केरा र उहाँहरू अनि यस्तो रोटीहरू खानुहोस् होला। यस्तो रोटीमा पनि कार्बोहाइड्रेट पाउँछ, कार्बोहाइड्रेट भने रोटी कार्बोहाइड्रेट फाइबर पाउँछ रोटीमा, त्यही कारणले यो प्रोटिन पाउँदैन, प्रोटिन र ऊ पाउँदैन, मोटाउँदैन। तर यो रोटी खानुभयो भने तपाईँहरूको प्रोटिनहरू अनि आफ्नो शरीर बढ्नुको लागि चाहिँ नि अन्डाहरू खानुपर्छ र अनि एक्सर्साइज गर्नुपर्छ। अनि तपाईँको कन्स्टिपेसन अनि कार्बोहाइड्रेट पाउँछ, अनि कार्बोहाइड्रेट अनि प्रोटिन फ्याट फाइबर पाउँछ अनि अन्डामा, अनि यसले धेरै काम गर्छ रोटीमा पनि। अनि तपाईँको पेट दुख्ने पेटको समस्या हुनुहुन्छ भने पनि तपाईँको यो अनि कार्बोहाइड्रेट अनि रोटी अनि ओट्स अनि यसमा धेरै कार्बोहाइड्रेट फाइबर भन्ने उसमा गुण पाउँछ यसमा धेरै। यसले अनि हाम्रो शरीरले धेरै प्रोटिनहरू अनि धेरै गुणहरू पाउँछ, त्यही कारण हाम्रो शरीरले धेरै मसल्स बिल्डिङ पनि राम्रो काम गर्छ र दालले पनि एकदम राम्रो काम गर्छ। यस्तो दालहरू त्यो कालो दाल, राजमाहरू सबै दालहरू यस प्रोटिन हुन्छ, यो प्रोटिनले हाम्रो शरीरले धेरै काम गर्छ अनि मोटाउँछ। अनि तपाईँको यो चना अनि यो खजुर, चना, छोकडा अनि नरिवल यसरी खानुभयो भने नि तपाईँ हाम्रो शरीरलाई एकदम प्रोटिनहरू, प्रोटिन, फ्याट, कार्बोहाइड्रेट, फाइबर पाउँछ यसमा, त्यही कारण हाम्रो शरीरले धेरै आसानी चाहिँ मोटाउँछ। तपाईँ दुब्लोपन हुनुहुन्छ भने यसरी खानु होला र केराहरू गरेर मैले अघि दिनुभयो र यसरी दालहरू यसरी खानुभयो भने तपाईँ आसानी से 3 महिनाभित्रमा 15 से 20 किलो वजन मोटाउनुहुन्छ। र यसरी चिया सिड र यसरी केरा अनि सत्तुको त्यो चनाको पाउडर यसरी मिसाएर पिउनु भयो, खानुभयो भने तपाईँ आसानी से मोटाइहाल्छ। यसमा ओमेगा 3 अनि फाइबर र भिटामिन मिनरल्स पाउँछ, यसमा सबै चिजहरू पाउँछ। यो चिया सिड भन्ने चिया सिडले हाम्रो शरीरले धेरै राम्रो काम गर्छ, रगत बढाउँछ हाम्रो शरीरलाई। यसरी बेलुका भिजाएर बिहान बिहान खानु होला यसमा मिसाएर, अनि बेलुका भिजाएर राख्ने एक गिलास, एक चम्चा एक गिलासमा, अनि बिहान खाली पेटमा खानु होला। त्यो यसरी एक चम्चा एक गिलास पानीमा यसरी भिजाएर राति भिजाएर राख्नु होला अनि बिहान खाली पेटमा खानु होला। अनि तपाईँ केरा र यसरी केरा अनि यो सत्तु पाउडरहरूमा अनि तपाईँ यसरी ब्ल्याक पेपरहरू के अरे कालो मरिचको धुलो मिसाउन सक्नुहुन्छ। अनि यसो बिरे नुन मिसाएर, हल्का बिरे नुन मिसाएर खानुभयो भने तपाईँको यसमा सबै चिज पाउँछ, कार्बोहाइड्रेट, प्रोटिन, फाइबर, फ्याट। तपाईँ मोटाउनुहुन्छ अनि हल्का हल्का एक्सर्साइज गर्नुपर्छ। अनि हाम्रो यसरी आसानी से घरमै घरकै नेचुरल तरिकाले तपाईँ मोटाउनुहुन्छ। बजारको औषधिहरू खानुहुन्छ तपाईँहरू मोटाउनुको लागि हाम्रो शरीरले धेरै असर गर्छ। त्यही कारणले यस्तो चिजहरू खानु होला र हल्का एक्सर्साइज गर्नु होला। र यस्तो खाएर नै एक्सर्साइज गरेन भने हाम्रो शरीर बढ्दैन, मोटाउँदैन। त्यही कारणले यस्तो खाएपछि, यो खाएपछि नै अनि हाम्रो शरीर मोटाउनुको लागि हल्का एक्सर्साइज गर्नुपर्छ। अनि प्रोटिनहरू अनि हाम्रो मसल्स बिल्डिङ अनि तपाईँहरू यसरी बाहिरको नेचुरल आफ्नै घरमा नेचुरल तरिकाले पाउडर बनाएर खान सक्नुहुन्छ। र यो पनि ओजिबा भन्ने यो प्रोटिन पाउडर पनि इन्डियामा बनेको हुने रहेछ र यसले नै यो पनि आयुर्वेदिकको औषधि हुन्छ। र यो तपाईँको यो बजारको औषधि प्रोटिन नखानु हुन्छ भने नि यसरी नेचुरल तरिकाले दुईवटा केरा र अन्डा 6-7वटा 2-3वटा केरा खानुभयो भने नि प्रोटिनले धेरै पावर दिन्छ। हाम्रो मसल्स बिल्डिङको एकदम पावर उयो गर्छ, मसल्स बिल्डिङलाई एकदम राम्रो गर्छ, हड्डीहरूले मजबुत बनाउँछ यसले। बजारको अब तपाईँ रातको खाना खाने बेलामा तपाईँको 8:30 बजीतिर यस्तो एकदम भारी एकदम पच्नलाई गाह्रो हुने चिजहरू नखानु होला र पच्न धेरै गाह्रो हुन्छ हाम्रो शरीरलाई राति सुत्ने बेलामा। त्यही कारणले यस्तो प्रोटिन फाइबरहरू अनि तपाईँको एक गिलास दुधमा यो कुरिलोको यो जरोको यो पाउडरहरू पाउँछ, यो अश्वगन्धा भन्छ हिन्दीमा अश्वगन्धा।
लगभग 10 बजे के करीब अगर आप चाहें तो आधा छोटा चम्मच अश्वगंधा पाउडर को एक गिलास।
अनि दुधमा नभए भने पानीमा मिसाएर खानु होला खाली पेटमा बिहान बिहान, अनि बेलुका पनि खान सक्नुहुन्छ। यसले हाम्रो एकदम शरीरले एकदम ताकत पावर दिन्छ यो कुरिलोको पाउडरले। अनि हाम्रो यस मसल अनि तपाईँको यो हाम्रो मुटुहरूलाई एकदम पावर दिन्छ र शरीरले धेरै पावर दिन्छ र तपाईँ एकदम अल्छी हुने तपाईँको अनि पेट दुख्ने अनि तपाईँ अनि भयो भने अनि तपाईँ राति सुत्दाखेरि त्यही भएर अनि 8 घन्टा सुत्नुपर्छ र राति सुत्ने बेला आरामले 8 घन्टा सुत्नु होला। 8 नर्मल भनेको 8 घन्टा सुत्नुपर्छ हाम्रो शरीरलाई एकदम राम्रो हुनको लागि। यस्तो प्रोटिन सोटिन खाएर अनि नेचुरल यसो चनाको पाउडरहरू खाएर राति अनि 8 घन्टा सुत्नुभयो भने तपाईँ हाम्रो शरीर आसानी से बढ्छ, 15 से 20 किलो वजन। त्यही कारणले ओजिबा भन्ने यो प्रोटिनलाई चाहिँ यो इन्डियामा यो नै एकदम आयुर्वेदिक जडीबुटीबाट बनेको यो प्रोटिन एकदम राम्रो रहेछ। र यो प्रोटिन खानुभयो भने तपाईँ एकदम आसानी से मोटाउनुहुन्छ। हाम्रो यसमा हुन्छ अश्वगन्धा भन्ने हुन्छ, अनि तिल अनि मुसली यसमा सबै पाउँछ यसमा। त्यही कारणले यसले हाम्रो शरीरले धेरै राम्रो काम गर्नेछ र अल्छीहरू तुल्सीहरू सबै यसमा मिसाएको हुन्छ। यसले हाम्रो शरीरले धेरै राम्रो काम गर्छ र मसल्स बिल्डिङले राम्रो प्रोटिन भएर बाहिरको त्यो केमिकलयुक्त प्रोटिन खानुभन्दा यो प्रोटिनले हाम्रो शरीरले धेरै राम्रो काम गर्छ र रगतहरू साफ गर्छ। र यो पनि नेचुरल तरिकाले बनाएको रहेछ, यो हाम्रो शरीरमा एकदम राम्रो काम गर्छ वेट गेन भन्ने पाउडर। त्यही कारणले यसमा सबै नेचुरल एकदम चनाको पाउहरू मिसाएको हुनेछ, हाम्रो शरीरलाई एकदम राम्रो काम गर्छ। र यस्तो नभएन भने नि हाम्रो आफ्नै नेचुरल तरिकाले घरमै अब पाउँछ। र अनि तपाईँको पेट खराब हुने र अनि एकदम खाना नपच्ने, अपच हुने, ग्यास हुने कारण पनि तपाईँहरूको यसरी अनि हल्का फुल्का एक्सर्साइज गर्नु होला। एक्सर्साइज गरेर हल्का फुल्का यसरी एक्सर्साइज गरेर यस्तो चिज अनि यो प्रोटिन खानु होला यसरी आफ्नो नेचुरल तरिकाले। अनि यो खानुभयो भने हाम्रो यसरी शरीर पेटभित्रको यसरी आन्द्रा सबै साफ गरेर निकाल्छ यसले। त्यही कारणले यस्तो चिजहरू खानु होला। एकदम दुधमा त्यो केरा अनि त्यो सत्तु उसको चनाको अनि बदामहरू यसरी खानु होला। यसरी खानुभयो भने शरीरले धेरै राम्रो काम गर्छ। त्यही कारण आजको यस भिडियोबाट तपाईँलाई यस भन्दै आजको लागि यति नै त साथीहरू।